सम्पूर्ण साथीहरूलाई नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। म तीरथ प्रसाद विश्वकर्मा, एमएनटी युट्युब च्यानलबाट। यस्ता हिसाबहरू तपाईँहरूले म्याथमेटिक्समा खास गरी एसईईको परीक्षामा हेर्नुभयो होला, जो कि आउने गर्छ। सरल गर्नुहोस् या सिम्प्लिफाई गर्नुहोस् भनेर आउँछ। हामी चाहिँ सुरु गरौँ पहिलो क्वेसनबाट। यसमा रहेको छ क नम्बरमा a upon one a minus b plus b upon b minus a भनेर। यस्तो सिम्पल खाले हिसाबहरू गर्नको लागि हामीलाई एक नम्बर या दुई नम्बरमा सोध्ने गर्छ इक्जाममा, होइन? सो यसलाई सिम्प्लिफाई गर्नको लागि हामीले सबभन्दा पहिला यो दुईवटा जुन तलतिर दिएको छ, हर बराबर छ कि छैन, बराबर छ या छैन, त्यसको चाहिँ अर्डर बराबर छ कि छैन हेर्नुपर्छ, यसको क्रम। जस्तो यसमा हेर्नुहुन्छ भने ए माइनस बी छ, यसमा हेर्नुहुन्छ भने बी माइनस ए छ। टर्महरू सेम छ ए र बी, तर यो ए माइनस बी छ, यो बी माइनस ए छ। यसलाई सिम्प्लिफाई गर्नुभन्दा पहिला हामीले यसको अर्डर ठिक गर्नुपर्छ। So a upon a minus b अनि यो बी माइनस एलाई ए माइनस बी बनाउनको लागि हामीले यसको क्रम परिवर्तन गर्नुपर्छ। सो प्लसको ठाउँमा माइनस राख्ने, चिन्ह बदल्ने र चिन्ह बदल्ने बित्तिकै यसको अर्डर चेन्ज हुन्छ। सो यो भइहाल्छ b upon a minus b। अब दुइटैको क्रम सेम छ, दुइटाको हामी लिन्छौँ लसा। अनि लसा लिँदाखेरि यो सेम सेम भएको हुनाले साझा आउँछ एउटा ए माइनस बी भनेर। अनि लसा लिइसकेपछि यसको हरले लसामा भाग गर्छ। ए माइनस बीले ए माइनस बीलाई क्यान्सल गर्छ। भाग गर्दाखेरि कट्यो, कटेपछि एक बच्छ र त्यो एक गरेर यहाँ गुणा गर्छ। सो यो ए लेखिन्छ अनि यो माइनस त्यत्तिकै a minus b a minus b कट्छ। यो हरले यो हरले भाग गर्दाखेरि कट्छ, भाग गरेर कट्दाखेरि एक आउँछ। त्यो एकले बीमा गुणा गर्दाखेरि एक इन्टु बी भनेको बी हुन्छ र यसलाई हामी काट्न मिल्छ। काट्दाखेरि डाइरेक्ट के आउँछ त? वान आउँछ र यसको आन्सर चाहिँ वान हुन्छ। सेम त्यही तरिकाले यो वाला आन्सर कसरी हेर्नुहुन्छ भने यसमा के रहेछ भन्दाखेरि one by b minus c छ अनि minus b plus c by b square minus c square छ। यसलाई सिम्प्लिफाई गर्नको लागि हामीले one upon b minus c त्यस्तै लेख्ने अनि बी प्लस सीलाई त्यत्तिकै लेखेर यो बी स्क्वायर माइनस सी स्क्वायरलाई के गर्ने, एकचोटि सूत्र खोल्ने, एकचोटि बी प्लस सी र एकचोटि बी माइनस सी है। अब यहाँ हेर्नुहुन्छ भने यो b plus c b plus c कट्छ। त्यसरी कट्दाखेरि one upon b minus c minus one upon b minus c भन्ने आउँछ। र त्यसपछि यो दुइटाको हामी फेरि लसा लिन्छौँ। लसा फेरि बराबर छ, बराबर भएपछि बी माइनस सी एउटा मात्रै लेख्ने, यो हरले यो हरले काटिदिन्छ, काटेपछि माथि केही बचेन वान लेख्ने। अनि यो हरले हरले काट्दाखेरि पनि कट्छ, केही बचेन माथि वान लेख्ने। वानबाट वान घटाएपछि जिरो हुन्छ अनि जिरोको भाग b minus c। So zero divided by anything would be equal to zero। जिरोमा जुनसुकै नम्बरले भाग गर्दाखेरि जिरो नै हुन्छ भन्ने कुरो छ। यसको आन्सर चाहिँ जिरो नै हुन्छ साथीहरू, है त। सो यसको आन्सर चाहिँ हेर्नुहोस्, zero divided by b minus c गर्दाखेरि जिरो नै हुन्छ। सो आन्सर चाहिँ जिरो आउँछ। यस्तै अरू पनि क्वेसनहरू छन्, त्यसलाई हामी हेर्दै आउँ है त क्रमशः। त्यस्तै गरी हेर्न सक्नुहुन्छ यो ग नम्बरमा, यतातिर हेर्नुहुन्छ भने ग नम्बरमा क्वेसन रहेको छ one upon m minus n अनि plus one upon m plus n। अब यसको पनि लसा लिँदाखेरि हामीले यो दुइटाको अर्डर चाहिँ सेम छ, पहिला एम, यसमा पनि एम, एन, यसमा पनि एन, एउटा माइनस छ यो प्लस छ, त्यसले गर्दा फरक भयो। फरक हुँदाखेरि यसमा हामीले लसाको रूपमा दुइटै लेख्नुपर्छ, एम माइनस एन पनि लेख्ने र एम प्लस एन पनि लेख्ने। बराबर छ भने एउटै लेख्ने, फरक छ भने दुइटै लेख्ने। अब यसको हरले यसको हरमा भाग गर्दाखेरि एम माइनस एन कट्छ र एम प्लस एन गएर यसमा गुणा गर्छ वान, अनि त्यसपछि यहाँ लेख्नुपर्छ एम प्लस एन, अनि त्यसपछि प्लस एम प्लस एन यहाँ कट्छ, एम प्लस एन कटेपछि यहाँनिर वान अनि बाँकी बच्यो एम माइनस एन भनेर। अब यसलाई हामीले गुणा गर्नुपर्छ, हेर्नुहोस् है त। गुणा गर्दाखेरि यस्तो वानले गुणा गऱ्यो भने एम अनि त्यसपछि प्लस वानले वानमा गुणा गर्दाखेरि यो एनमा गुणा गर्दा एन हुन्छ, प्लस वानले एममा गुणा गर्दाखेरि एम हुन्छ, प्लस माइनस मिलाएर माइनस वानले एनमा गुणा गर्दाखेरि एन हुन्छ। अपन तलको पनि हामीले गुणा गऱ्यो भने फर्मुला हो त्यो। फर्मुला के त भन्दाखेरि m minus n m plus n, अर्थात् a minus b a plus बीको फर्मेटमा छ। त्यसलाई गुणा गऱ्यो भने एम इन्टु एम भनेको एम स्क्वायर हुन्छ, एन इन्टु एन भनेको एन स्क्वायर हुन्छ। अब यसलाई थोडा अगाडि बढाएर हेर्दाखेरि यो माइनसको एन, यो प्लसको एन क्यान्सल हुन्छ। यम र यम जोड्यो भने दुई यम हुन्छ अनि upon m square minus n square। यो त्यसको चाहिँ आन्सर हुन्छ है त। त्यस्तै एकदमै इम्पोर्टेन्ट, जो कि इक्जाममा सोध्ने गरेको छ, यो घ नम्बरवाला क्वेसन। यो तपाईँहरूको किताबमा छ, किताबको कक्षा 10को किताबको पेज नम्बर 179मा, पेज नम्बर 179मा छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसको घ नम्बर क्वेसन। र घ नम्बर क्वेसनमा हेर्नुहुन्छ भने m minus n, m plus n, यहाँ पनि के छ? फरक छ। दुइटै फरक छ भने हामी लसा लिँदाखेरि दुइटै लेख्छौँ, यम माइनस एन र यम प्लस एन। अब त्यसपछि हेर्नुहुन्छ भने यम माइनस एनले यम माइनस एनलाई काटिदिन्छ, यम प्लस एनले माथि यम प्लस एनलाई गुणा गर्छ। त गुणा गर्दाखेरि कि त दुई पटक लेख्नुहोस् कि त होल स्क्वायर गरिदिनुहोस् है त। प्लसको प्लसै भइहाल्यो, m plus n m plus n कट्छ, यम माइनस एन गरेर माथि गुणा गर्छ। कि त दुईवटा लेख्नुहोस् कि त यसरी होल स्क्वायर गरिदिनुहोस्। त मैले होल स्क्वायर गरेँ र होल स्क्वायर गरिसकेपछि यम प्लस एनको होल स्क्वायर फर्मुला खोल्नुहोस् न। यहाँ ए प्लस बीको होल स्क्वायर फर्मुला थाहा होला पक्कै पनि है। फर्मुला के हुन्छ? ए प्लस बीको होल स्क्वायर भयो भने a square plus 2ab plus b square। यहाँ माइनस भयो भने यहाँ माइनस हुन्छ, त्यति फरक छ है त। अब यसलाई खोल्दाखेरि यम प्लस एनको होल स्क्वायर खोल्यो भने के हुन्छ त? यो हुन जान्छ m square plus two mn plus n square। र यम माइनस एनको होल स्क्वायर खोल्यो भने हुन्छ m square minus two mn plus n square। तल हेर्नुहुन्छ भने m minus n, m plus n, यसलाई हामीले गुणा गऱ्यो भने m square minus n square पनि हुन्छ। यो कट्छ। एम स्क्वायर र एम स्क्वायर जोड्यो भने टु एम स्क्वायर हुन्छ। एन स्क्वायर एन स्क्वायर जोड्यो भने टु एन स्क्वायर हुन्छ र तलको त त्यस्तै छ, m square minus n square। त्यसो गर्दाखेरि माथिबाट दुई कमन लिने साझा र बाँकी बच्यो m square plus n square upon m square minus n square। यो त्यसको आन्सर हुन्छ। यस्तै यस्तै थप भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र केही थप क्वेसन छ भने कमेन्ट गर्न नबिर्सनुहोला। Thank you very much। बाँकी नेक्स्ट पार्टमा सोल्युसन लिएर आउँछु है त।